कम्युनिस्ट सर्वहाराको नेता हो भनिन्छ अनि ओली कुटी भनेर भनेको गरिबले एउटा टिनको छाप्रो ओढ्न पाएको छैन।
भन्नु त,
आज ओली एक्लोपनको जग्गामा महल बनाएर बसेका छन् अनि ओली कुटी भनेर भनेको यही हुन् कम्युनिस्ट। कम्युनिस्ट सर्वहारा यिनीहरूलाई भनिन्छ। अनि के देखेर भन्नुभएको छ तपाईँहरूले? अनि सचेत नागरिकको हिसाबले रविजीमाथि भएको प्रतिशोध यो सही छैन र आम जनताले बुझिसकेका छन्, उहाँ छिट्टै निक्लिनुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँ भेट्न जाने नजाने?
म चाहिँ जेलमा भेट्न जाने नजाने भन्दा पनि त्यसले म्याटर राख्दैन। उहाँलाई प्रतिशोध भएको विषयमा मैले बोलिरहेको छु। मलाई चाहिँ रविलाई समर्थन गर्ने व्यक्ति त्यहाँ कोही पनि भेट्न गएका छैनन्। आफ्नो क्रेज बढाउनलाई रविलाई भेट्न गयो भनेपछि मिडियाको टाइटल, त्यसको लागि गइरहेका धेरैजना हुनुहुन्छ। अब हेरौँ न को कोले कहाँ कहाँबाट सपोर्ट गर्दो रहेछ, हामी बाहिरै बसेर हेर्छौँ। र उहाँलाई म यहीँबाट पनि भन्न चाहन्छु, धैर्य गरेर बस्नु होला, गाह्रो भएको होला, तर तपाईँको पार्टी चाहिँ देशभरि छरिसकेको छ भन्छु। अपराधी ठानेर गरेका हुन्। ममाथि भएका अपराध त छँदै थियो, तर 28 वर्ष मुनिका साना मेरा कलिला भाइ बहिनीहरू चाहिँ जसरी एउटा रगतको खोलामा डुबेर आज आफ्नो चाहिँ आत्मदेह भनौँ न, उनीहरूले एउटा इतिहासमा नाम लेखाउन सफल भए, उनीहरू मर्न पर्ने बाध्यता भयो। त्यस्ता व्यक्तित्वहरूलाई आतङ्ककारीको संज्ञा दिएर जुन एउटा जनक्रान्ति थियो त्यसलाई चाहिँ आतङ्ककारी भनेको भएर समाजलाई मोटभेट अवस्थामा ल्याउने अवस्थामा ल्याएर चाहिँ त्यो पक्राउ गर्ने विषय उठाएको हो। डाक्टर सुनिल शर्मालाई एकदम राम्रो रूपले बाहिरी रूपले चिन्छु र उहाँले यो देशलाई गरेका योगदानहरू पनि छन् र हामी जस्ता सयौँ युवाहरूलाई उहाँले रोजगार दिएर लगभग लगभग यो देशको सेकेन्ड थर्डमै हायर ट्याक्स पेयर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले बोलेका कुराहरू सत्यता छन्। किन छन् भन्दाखेरि एउटै प्रकृतिको मुद्दामा चाहिँ कसैलाई थुन्ने, कसैलाई चाहिँ उन्मुक्ति दिन गर्न हुँदैन। मर्न पर्ने बाध्यता आउँछ भने शोभा पाठक उच्च अदालतको शहीद बन्न तयार हुन्छ, तर मेरा दिदीबहिनीलाई अब भिक्टिम बन्न दिँदैन। अब त झन् नेकपा एमाले कहीँ भोट माग्न जाओस् त के गर्छन् जनताले? सिद्धियो। नेकपा एमाले आज मात्रै च्यासलमा मैले देखेँ कुटाकुट भएको अवस्था छ। मैले भनेको थिएँ 2 वर्ष अगाडि नै, मेरो रगत र पसिना आँसुको मूल्य यो पार्टीले धेरै चुकाउनु पर्नेछ, किनकि मलाई अपराध गर्ने अपराधीलाई निलम्बन गरेन कानुनी रूपमा सघाउनको साटो काखी च्यापेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि राखेको फलस्वरूप आज हो। आफू बालुवाटारबाट भागेर गुन्डु जानुपर्ने अवस्था आयो। यस्ता अपराधीलाई उ गरेर त्यो पार्टी आज बदनाम भएको छ। मदन भण्डारीको विचार बोकेर आएको पार्टी आज यति धेरै बदनाम होला जस्तो हामीले सोचेका थिएनौँ। ओली प्रवृत्ति चाहिँ त्यहाँबाट हट्नुपर्छ। त्यो पार्टीमा भनेको ओली मात्रै बोझ हो, अरू होइन। त्यसैले ओलि र महेश बस्नेत हटे भने त्यो पार्टी आफैमा राम्रो बन्छ र शुद्धिकरण हुन्छ। र आगामी महाधिवेशनमा म यहीँबाट शुभकामना पनि दिन चाहन्छु। विगत मेरो पहिलाको पार्टी भएको कारणले पनि ईश्वर पोखरेलको प्यानललाई सबै सचेत नागरिकहरूले विजय गराउन्।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
लामो समय तपाईँ राजनीतिमा सक्रिय व्यक्तित्व पनि हुनुहुन्छ। पहिला चाहिँ एमालेमा रहेर पनि चाहिँ राजनीति गर्नुभयो। अहिलेको चाहिँ एमाले सहित र अरू नयाँ चाहिँ अब राजनीतिक दल पनि आएका छन्, यी समग्रलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यस्तो छ, अब पुराना दलका विषयमा त त्यति धेरै चर्चा परिचर्चा गर्नु पर्ला जस्तो मलाई लाग्दैन, किनकि यिनीहरू समाप्त भइसके भन्न सकिन्छ। एउटा जनक्रान्ति जस्तै अस्ति 78जना भाइ बहिनी जुन आफ्नो बलिदान दिएर यो नयाँ सरकार गठन गरिरहेको अवस्थामा अब पुराना पार्टी छ चाहिँ म भन्दिनँ, किनभने यदि भएको भए सरकारको प्रमुख चाहिँ हेलिकप्टरको डोरी चढेर भागेर हिँड्दैन थिए। यो सरकार चाहिँ एउटा अभिभावकविहीन बनाइसकेर अब नयाँ पार्टीहरूको जन्म भएको मैले अनुभूत गरेको छु यति बेला।
तपाईँ लामो समयदेखि केस पनि लड्दै हुनुहुन्छ होइन?
हजुर,
त्यो केसको अपडेट सानो दिनुहोस् त, के भइरहेछ,
यस्तो छ, म 2 वर्षदेखि चुनाव के अरे लड्दै आएको, मेरो केस लड्दै आएको कुरा त तपाईँहरू सबैजनालाई थाहा छ। अहिले चाहिँ उच्च अदालत पाटनमा मेरो मुद्दा चलिरहेको अवस्था छ र अस्ति 17 गते मात्रै पनि मेरो पेशी थियो। यो पेशीमा चाहिँ मैले थाहा पाएँ चलखेल भएको अघिल्लो दिनदेखिबाटै। अनि त्यहाँ जाँदाखेरि कर्मचारीलाई चाहिँ जो अभियुक्त थियो, जो अपराधी थियो, अपराधीले डाइरेक्ट फोन गरेको, आफ्नै सेलफोनबाट फोन गरेका कुराहरू थाहा पाएँ, प्रमाणहरू हेरेँ। त्यो हेरिसकेपछि अब चाहिँ यहाँ केही खेल छ भन्ने लागेपछि अस्ति चाहिँ स्थगित भएको छ। अब छिटै नै 24 गते मेरो फैसला छ।
के कारणले स्थगित भएको भन्ने छ?
त्यही चलखेलको कारण पनि थियो र मेरो लयर हुनुहुँदैन थियो, त्यो कारणले मैले चाहिँ स्थगित गरेको।
अब त्यो चाँडै फेरि फैसला हुने सम्भावना देख्नुहुन्छ?
24 गते फैसला हुन्छ।
के हुन्छ जस्तो लाग्छ हजुरलाई?
न्यायको पक्षमा चाहिँ आउँछ, आदेश आउँछ र अपराधीलाई चाँडै नै कानुनी कठघरमा उभ्याउन सकिन्छ र यो सरकारले पक्कै पनि अदालतका कुरा काट्दैनन् होला र प्रमाणको आधारमा न्याय पाउँछु भन्ने मैले आशा गरेको छु।
यो जेएनजी सरकार लगायत जेएनजीले पनि जुन व्यक्तिसँग तपाईँको सम्बन्ध थियो ती व्यक्तिलाई समाउनलाई चाहिँ उहाँहरूको चाहिँ ठुलो चाहिँ सरकारसँग आग्रह गरिरहेको थियो, छन् पनि अहिले पनि, तर समाउन सकेका छैन। तर तपाईँको केसले चाहिँ सकिन्छ कि भन्ने कुरो चाहिँ उनीहरूले जेएनजी युवाहरूले पनि आशा लिएका थिए।
तर त्यो आशा चाहिँ चाँडै हुनुपर्थ्यो, अझै लम्बाइरहेको छ भनेर चाहिँ कतिजनाले चाहिँ यो कुरा गरिरहेका छन्। के छ
यस्तो छ, तपाईँले भनेको जस्तो जेएनजीले समाउनकै लागि त्यो गरेको होइन, अपराधी ठानेर गरेका हुन्। ममाथि भएका अपराध त छँदै थियो, तर 28 वर्ष मुनिका साना मेरा कलिला भाइ बहिनीहरू चाहिँ जसरी एउटा रगतको खोलामा डुबेर आज आफ्नो चाहिँ आत्मदेह भनौँ न, उनीहरूले एउटा इतिहासमा नाम लेखाउन सफल भए, उनीहरू मर्न पर्ने बाध्यता भयो। त्यस्ता व्यक्तित्वहरूलाई आतङ्ककारीको संज्ञा दिएर जुन एउटा जनक्रान्ति थियो त्यसलाई चाहिँ आतङ्ककारी भनेको भएर समाजलाई मोटभेट अवस्थामा ल्याउने अवस्थामा ल्याएर चाहिँ त्यो पक्राउ गर्ने विषय उठाएको हो। र मेरो विषयमा चाहिँ उच्च अदालत पाटनमा मुद्दा चल्दै गरेको अवस्थामा यो अगाडि बढाउन नमिल्ने भएर रोकिएको हो। यदि उच्च अदालतबाट फैसला भयो भने चाहे मैले जिते पनि हारे पनि ती व्यक्तिलाई चाहिँ सरकारले मुद्दा तामेलीमा राखेको हो, मुद्दाको टुङ्गो लागेको होइन। तामेलीमा राखेको मुद्दा चाहिँ हुन्छ नि एउटा गराको डिलमा राखेर धकालिदिउँ धकालिदिउँ भनेको अवस्था हो। त्यो कति बेला धकालिन्छ भन्ने कुरा चाहिँ थाहा छैन र चाँडै नै यो सरकारले चाहिँ यो मुद्दा अगाडि बढाउँछ भन्ने आशा गरेको छु।
यस्तै केसमा चाहिँ एकजना चाहिँ काङ्ग्रेसका नेता चाहिँ रविलाई भेटेपछि अदालत त जल्यो नै जल्यो, अब न्यायाधीशहरू तपाईँहरूले चाहिँ त्यही एउटै मुद्दामा विभिन्न प्रकारको फैसला गर्नुभयो भने तपाईँहरूलाई पनि चाहिँ आगो लाग्न सक्छ, तपाईँहरू पनि चाहिँ खतरामा हुनसक्छ भनेर उहाँले सङ्केत गर्नुभयो।
हजुर,
यसलाई तपाईँ चाहिँ कसरी हेरिरहनु भएको छ?
यस्तो छ उहाँ,
तपाईँले पनि यो कुरा त सेयर गर्नुभयो जस्तो पनि लाग्यो मलाई।
यस्तो छ, म चाहिँ डाक्टर सुनिल शर्मालाई एकदम राम्रो रूपले बाहिरी रूपले चिन्छु र उहाँले यो देशलाई गरेका योगदानहरू पनि छन् र हामी जस्ता सयौँ युवाहरूलाई उहाँले रोजगार दिएर लगभग लगभग यो देशको सेकेन्ड थर्डमै हायर ट्याक्स पेयर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले बोलेका कुराहरू सत्यता छन्। किन छन् भन्दाखेरि एउटै प्रकृतिको मुद्दामा चाहिँ कसैलाई थुन्ने कसैलाई चाहिँ उन्मुक्ति दिन गर्न हुँदैन। फलस्वरूप न्याय जल्यो र न्यायले जलाइयो।
जस्तो कि त्यस्तो केस चाहिँ के हो त? कुन चाहिँ
यस्तो हरेक कुरा हो। रवि लामिछानेको कुरा उठ्छ, शोभा पाठकको कुरा उठ्छ, यहाँनिर लमी लामिछाने, ऋषिकेश पोखरेल जस्तै गरेर धनराज गुरुङ, यिनीहरू एउटै प्रकृतिका मुद्दा थिए।
एउटै केस भयो
उनीहरूलाई एकै दिनमा सामान्य धरौटीमा छोड्यो।
छोडियो,
जस्तै शोभा पाठकको केस हेर्नुहोस्, कृष्णबहादुर महरालाई भनेकै भरमा उहाँले पूर्व पक्षमा थुनामा बसेर आफूले कानुनलाई सहयोग गर्नु पर्यो र पल्साले कानुनी दायरामा जानु पर्यो, सन्दीप लामिछाने जानु पर्यो, महेश बस्नेत उन्मुक्ति पाइरहेको छ।
एउटै केस हो, सेम केस हो।
यो सेम केसमा हेर्नु न, सेम केसमा कोइला कहाँ कोइला पाखा हुन्छ, कानुन त सबैलाई इक्वालिटी हुनु पर्दैन र त्यसको आवाज उठाउनु भएको हो। यतिको आँट र साहस एउटा जिम्मेवार पार्टीको नेताले उठाउनु भएको छ, उहाँमाथि हामी सम्मान गर्छौँ र जहिले पनि न्यायको लागि बोल्ने व्यक्तिको साथमा चाहिँ हरेक आम नागरिक हुन्छन्। त्यसको साथ भन्दै गर्दा शोभा पाठक पनि सुनिल शर्माको भोइसमा चाहिँ समर्थन जनाउँछ र एकबद्धता जनाउँछ।
यो जेनजीको आन्दोलनभन्दा अगाडि न्यायालयलाई प्रश्न उठाउन पाइन्न, न्यायालयले बोलेपछि बोल्यो र न्यायाधीशहरूको विषयमा कुनै पनि टिप्पणी गर्न पाइन्न भन्ने थियो।
हजुर,
तर जेनजीको आन्दोलन पछिको चाहिँ टिक्का टिप्पणी पनि गर्न पाइन्छ भनेको चाहिँ यो अहिले आवाज उठिरहेको छ। न्यायालयले पनि चाहिँ सही प्रकारले न्याय गर्नुपर्छ, टिक्का टिप्पणी गर्न पाउनुपर्छ र यदि गलत छ भने गलत हो भन्नु चाहिँ पाउनुपर्छ भन्ने धेरै आम जनताहरूले चाहिँ यो भनिरहेका छन्।
यस्तो छ, हामीले बोल्नकै लागि भनेर राजतन्त्र फालेर गणतन्त्र ल्याएका हौँ। गणतन्त्र र लोकतान्त्रिक अभ्यासमा चाहिँ बोल्न पाइन्छ, सत्य तथ्य कुराहरू बाहिर राख्नु पाउनुपर्छ र राखिरहेका छौँ। जेएनजी आन्दोलनपछि त झन् उहाँहरू सबक बन्नुभयो होला मलाई लाग्छ। न्यायमूर्तिज्यूहरू पनि अब कुनै पद पाहो र पैसाको प्रभाव र दबावमा पर्नु हुँदैन होला र बोल्न पाउनुपर्छ, किन पाउनु पर्दैन? न्यायालय स्वच्छ हुनु पर्यो नि त। न्यायको ढोकामा गइसकेपछि एउटा पीडितले न्याय पाउँदैन भने बोल्दैन त, को बोल्दैन भन्नु न। मैले अस्ति पनि भने श्रीमानलाई बहसकै क्रममा भनेको कुरामा तपाईँलाई भन्न चाहन्छु र यो कुरा सत्यता पनि छ यहाँभित्र।
के भन्नुभयो?
मैले के भनेको छु भने मैले यत्र प्रमाण दिँदाखेरि फौजदारी अभियोग लागेको मान्छेलाई पहिला थुन्ने अनि सुन्ने हो र हाम्रा प्र्याक्टिसले त्यही गरिरहेका छन्। मेरा मुद्दामा चाहिँ अनुसन्धानसम्म भएन श्रीमान। यदि अनुसन्धान गरिँदैन भनेर मेरो शोभा पाठक जस्तो सयौँ नारी मर्न पर्ने बाध्यता आउँछ भने शोभा पाठक उच्च अदालतको शहीद बन्न तयार हुन्छ, तर मेरा दिदीबहिनीलाई अब भिक्टिम बन्न दिँदैन भनेर भनेको छु। र म न्यायाधीशज्यूलाई यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, छिटै मेरो मुद्दा छ, तपाईँहरूले प्रमाणको आधारमा कसैको प्रभाव र दबाव नपरिकन, कसैका गुन्डागर्दीले थर्काएका भरमा, कसैका पैसाका भरमा कुनै पनि उसमा निर्णायक भूमिका चाहिँ एउटा निष्पक्ष रूपमा खेल्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु र हामीले अभिव्यक्ति स्वतन्त्र दिन पाउनुपर्छ। र म भन्छु छिटै नै यदि गलत डिसिजन भयो, प्रमाण बिनाको भयो भने म आम नागरिकलाई बोलाएर त्यही उच्च अदालतको एउटा शहीद बनेर मेरा दिदीबहिनीहरूलाई जोगाउने कोसिस पनि गर्छु।
भनेपछि अरू दिदीबहिनीहरू पनि चाहिँ पीडित छन् भन्ने तपाईँ भनाइ हो?
यो पनि भन्न चाहन्छु। होइन, कस्तो कुरा गर्नुहुन्छ? यो हप्ता अगाडि मात्रै मैले 7 जना दिदीबहिनीको केस लडेको छु। तपाईँलाई थाहा छ, बुटोलको केस हेर्नु, सिमराको केस हेर्नु, अस्ति मात्रै हामी बालाजुमा गएका थियौँ एउटा।
तपाईँको केस जस्तै केस हो
यस्तै यस्तै केसहरू धेरै नेताहरूसँग पीडित भएका, प्रताडित भएका दिदीबहिनीहरू हुनुहुन्छ। जस्तो फलस्वरूप हेर्नुहोस् न, निर्मला पन्त आज मरिन, आज उनको आवाज नभएको कारणले हो अथवा के भएको कारणले न शोभा पाठकलाई निर्मला पन्त बनाउन खोजेका हुन्। आज त्यो अपराधी कहाँ हिँडिरहेको होला तपाईँहरू इमेजिन गर्नुहुन्छ? सुस्मिता बहिनी आज घरभित्र, आफ्नै घरभित्र लोराले किची किची मर्नुपर्ने अवस्था आयो। आज नितु बहिनीले आफ्नै शरीरमा पेट्रोल छर्काउनु भयो। के शोभा पाठकले त्यही गर्नुपर्ने हो त न्याय पाउनुको लागि? अनि मेरा दिदीबहिनीहरू छैनन् भन्नुहुन्छ? मसँग दिनमा 4-5 वटा त जहिले पनि केस आइरहेको हुन्छ।
यो केसमा कसरी लड्ने?
हामीलाई कसैले यसो गर्यो, मेरो श्रीमानले गर्यो, यो नेताले यो गर्यो, यो नेताले यो गर्यो। मैले भित्रभित्र रूपमा कतिपय महिलाहरूको सेक्युरिटी हुन्छ होइन, उहाँहरूले सेक्योर गर्न खोजेका कुराहरूलाई मैले बाहिर नल्याइदिएको, किनभने परिवार भएको मान्छेहरू साथी बन्ने, यो बन्ने, तँलाई यो पार्टीमा यस्तो बनाइदिन्छु भन्ने, अनि उनीहरूलाई शोषण गर्ने, अनि चाहिन्जेल शोषण गर्ने, नपाएपछि लात हान्ने, यही प्रवृत्तिको विकासको लागि आएको गणतन्त्र हो।
एकजना डाक्टर साहबले चाहिँ हामीले इन्टरभ्यूमा के भन्नुभयो भने प्रत्येक यी कम्युनिस्ट नेताहरू आफूलाई कम्युनिस्ट भन्छन्, सर्वहाराको नेता भन्छन्, प्रत्येक जिल्लामा यिनीहरूको चाहिँ गर्लफ्रेन्ड छ भनेर एकजना चाहिँ डाक्टर भुजेलले भन्नुभयो। के सत्य हो यो?
तपाईँहरूले सत्य हो भनेर मलाई सोध्नुभन्दा पनि तपाईँहरू यसो गर्नुहुन्छ अरे भनेर मेरो नेताहरूलाई सोधिदिनु भयो भने म धेरै आभारी हुने थिएँ।
उनीहरू त यो विषयमा चाहिँ
फलस्वरूप म आफै भिक्टिम छु भनिरहेको छु, तपाईँ सत्य हो र विसत्य हो भन्नुहुन्छ भने म भिक्टिमसँगै नै तपाईँहरू पत्रकारहरूले इन्टरभ्यू लिँदै हुनुहुन्छ, के हो त तपाईँहरू भनिदिनुहोस् मलाई, के हो यो?
यो सत्य कुरो हो, उहाँले भनेको सही हो।
सत्य हो। विशेष गरेर कम्युनिस्ट पार्टीमा यस्ता धेरै छन्।
होइन कम्युनिस्ट नेता तपाईँ पनि कम्युनिस्ट ब्याकग्राउन्डबाट तपाईँ चाहिँ हुर्किनु भयो,
सुन्नु न, मान्छे जन्मिँदैमा सबै दुधले नुहाएको मङ्गल ग्रहबाटै झरेर आएको हुँदैन के। कुनै न कुनै पार्टीलाई आस्था गर्छ, कुनै न कुनै व्यक्तिलाई आस्था गर्छ। जब खराब र गलत प्रवृत्तिको विकास हुन्छ त्यहाँबाट हामी निक्लिन्छौँ।
तर कम्युनिस्टहरूको चरित्र त सही हुनु पर्यो नि त। उनीहरूको सिद्धान्तमा त कम्युनिस्ट भनेको त सही जीवन जिउनु पर्यो, सही प्रकारले चाहिँ गाइड गर्नु पर्यो
हो, देख्नुभयो नि फलस्वरूप हिजोको मात्रै घटना सुनाउँछु हो। कम्युनिस्ट सर्वहाराको नेता हो भनिन्छ, अनि ओली कुटी भनेर भनेको गरिबले एउटा टिनको छाप्रो ओढ्न पाएको छैन।
भन्नु त हो।
आज ओली एक्लोपनको जग्गामा महल बनाएर बसेका छन्, अनि ओली कुटी भनेर भनेको यही हुन् कम्युनिस्ट। कम्युनिस्ट सर्वहारा यिनीहरूलाई भनिन्छ। अनि के देखेर भन्नुभएको छ तपाईँहरूले?
उनी कम्युनिस्ट छैन अरे र?
कम्युनिस्ट भएको भए त्यो हुन्थ्यो हालत भने। आज बालकोटको घर त्यो अवस्थामा छ, अनि एक रोपनी जग्गा किन्ने पैसा कहाँबाट आयो? अनि महल बनाउने अलिसान महल कहाँबाट आयो?
त्यो त भ्रष्टाचार गरेर राख्नु भएको छ नि उहाँले।
अनि त्यसपछि भन्ने बेलामा ओली कुटी, सुन्नुहोस्, ओली कुटी वा ओली कुटी, दरबारभन्दा ठुलो महल बनाएर ओली कुटी हुन्छ, अनि सर्वहाराको नेता भन्ने। अब त झन् नेकपा एमाले कहीँ भोट माग्न जाओस् त, के गर्छन् जनताले? सिद्धियो। नेकपा एमाले आज मात्रै च्यासलमा मैले देखेँ कुटाकुट भएको अवस्था छ। मैले भनेको थिएँ 2 वर्ष अगाडि नै, मेरो रगत र पसिना आँसुको मूल्य यो पार्टीले धेरै चुकाउनु पर्नेछ, किनकि मलाई अपराध गर्ने अपराधीलाई निलम्बन गरेन कानुनी रूपमा सघाउनको साटो काखी च्यापेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि राखेको फलस्वरूप आज हो। आफू बालुवाटारबाट भागेर गुन्डु जानुपर्ने अवस्था आयो। यस्ता अपराधीलाई उ गरेर त्यो पार्टी आज बदनाम भएको छ। मदन भण्डारीको विचार बोकेर आएको पार्टी आज यति धेरै बदनाम होला जस्तो हामीले सोचेका थिएनौँ। हरेक महिलाको कारणले इतिहास सकिएको छ। त्यसरी नै त्यो नेकपा एमाले भित्र धेरै महिलाहरूको आँसु रगतको खोला बगाएकै कारणले आज नेकपा एमाले पत्ता साफ हुँदैछ। म त अझै भन्छु ओली प्रवृत्ति छिटै यो महाधिवेशनबाट समाप्त होस् भन्न चाहन्छु।
तपाईँको पार्टी विद्यादेवी भनेर तपाईँको विषयमा बोल्नु भएको छैन।
यस्तो छ, विद्या भण्डारीले बोल्नुभयो बोल्नु भएन मलाई म्याटर राख्दैन। म एउटा सचेत नागरिक हो, जिम्मेवारी व्यक्ति हो र म एउटा नयाँ युवा पुस्ता हो र म एउटा परिवर्तनको सम्भाग बोक्छु र म आफै परिवर्तन गर्छु भनेर हिँडेको मान्छे। उहाँले बोल्नु भएन म बोल्छु, किनभने उहाँभन्दा म फरक मान्छे हो नि त। उहाँ जस्तै बने भने त मलाई जनताले कसरी पत्याउने? म आफै पनि गुन्डुमा चुनाव लड्ने तयारीमा छु, म जनताको मुद्दा बोकेर जाँदैछु, मेरा दिदीबहिनीहरूलाई संरक्षण गर्छु भनेर म हिँड्दैछु भने उहाँले बोल्नु भएन म चाहिँ बोल्छु भन्ने हो भने त नयाँ पुराना र नयाँमा के फरक भयो त?
तपाईँ लड्ने, तपाईँलाई त एमालेका कार्यकर्ताले खोजिरहेका छन्, तपाईँलाई चाहिँ खाउला चाहिँ गरिरहेको छ। तपाईँ त्यहाँ गुन्डुमा जानु तपाईँलाई त शरीरलाई पनि त आक्रमण हुनसक्छ।
यस्तो छ, म अस्ति भर्खर पनि गएर आयो नि, कसले चाहिँ आक्रमण गर्दैछ हेरौँ त। 21 सेन्चुरी हो यो, के गुन्डागर्दीले देश चल्छ?
त्यहाँ त जानुभयो तपाईँ कहाँसम्म पुग्नुभयो?
म गएर आएको हो त, म गएको थिएँ सूर्यविनायकसम्म गएर आएको हो।
सूर्य गुन्डुमा त पुग्नु भएन
गुन्डु नै जानुपर्ने मलाई केही जरुरतै थिएन। मेरो काम पऱ्यो भने म जान्छु, जनताको आँगनमा म भोट माग्न जान्छु, किन मेरो राइट छैन लोकतन्त्रमा?
छ, जहाँबाट पनि उठ्न पाइन्छ।
जहाँबाट उठ्न नि पाइन्छ म जहाँ जानु नि पाउँछु, म यो देशको नागरिक हो।
म यही भूगोलमा बसेको मान्छे हो, यही नेपाली छोरी हो।
तर कमेन्टमा तपाईँले धेरै प्रकारको चाहिँ एक प्रकारले आक्रमण गरेको देखिन्छ।
यस्तो छ, खासै धेरै छैन। अब झोलेहरू अलिअलि साइबर सेनाहरू अब दिनभरि माखा धबाएर भरे बेलुका टपारी थापेर खाना पर्नेले त भनिहाल्छन्। यसमा म धेरै टिका टिप्पणी गर्दिनँ यस्ता व्यक्तित्वहरूसँग होइन। अब गर्दै जान्छन्, त्यो आफ्नो चरित्र चाहिँ चित्र चाहिँ चरित्रमा देखाइरहेका हुन्, त्यसले मलाई फरक पार्दैन।
भने तपाईँलाई पहिला त धेरै नै आउँथ्यो, अहिले तपाईँलाई त्यो चाहिँ अलिक कम भएको छ कि अझै तपाईँलाई शोभाजी ठिक हुनुहुन्छ?
यस्तो छ, आम जनमानसले बुझिसक्नु भएको अवस्था छ। मेरा दाजुभाइ दिदीबहिनी र न्यायप्रेमी व्यक्तिहरूले बुझिसक्नु भएको छ। दर्जनौँ प्रमाणहरू बाहिर निक्लिसकेका छन्। विभिन्न जिल्लामा मेरो प्लेकार्ड देखाएर एउटा न्याय माग्ने भास गरिरहनु भएको छ र मैले न्यायको भास गरिरहेको छु सामाजिक सञ्जालबाट।
ए र त्यसो भए चाहिँ जे होस् तपाईँले अहिले जनताले चाहिँ शोभा पाठक पनि यो चुनावमा उठ्नुपर्छ।
जनताले भन्दा पनि यस्तो छ, जेएनजी जनक्रान्ति जुन भयो त्यो क्रान्तिपछि चाहिँ साँच्चीकै न्यायप्रेमीहरूले अनि जब बौद्धिक व्यक्तित्वहरू जब चिन्नुभएका, जब प्रमाणहरू बाहिर आउन थालिसके त्यसपछि चाहिँ हाम्रा छोरीचेली पनि यसरी बिगार्न सक्छन् है, अब हामी आफै बोल्नुपर्छ भनेर चाहिँ सचेत नागरिकहरू बोल्न थाल्नुभएको अवस्था छ।
तपाईँ उठ्नुभयो भने अब गुन्डुबाट उठ्नुपर्छ के भन्नुभएको छ, तपाईँ जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर, यस्तो छ, जित्नुभयो भन्दा भने सबैभन्दा पहिला त मेरो महिला दिदीबहिनीहरूको हक हितको सुरक्षा गर्छु होइन। अब हाम्रो देशमा धेरै महिला दिदीबहिनीहरू चाहिँ पीडित भएर बस्नु भएको छ, योबाट पहिला उजागर गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा भनेको युवा पुस्ताहरूलाई चाहिँ विदेश जानबाट रोक्नु पर्यो होइन। शिक्षा, स्वास्थ्य, घाँसपास, कपासको नै मेन इम्पोर्टेन्ट त यही नै हो। यसलाई चाहिँ हामीले विशेष पहल गरिनुपर्छ र दिदीबहिनीहरूलाई हिंसाबाट चाहिँ कम बनाउने प्रयास चाहिँ मेरो हुन्छ सबैभन्दा पहिला।
अब तपाईँ गुन्डुबाट उठ्नुभयो, तर उहाँहरूको फेरि महाधिवेशन त्यो सूर्य विनायकबाट ठुलो चाहिँ तामझाम रूपले चाहिँ भइरहेको छ।
ए बाबा, तपाईँ के तामझाम भन्दै हुनुहुन्छ पत्रकारज्यू? तपाईँ के बोल्दै हुनुहुन्छ मलाई थाहा भएन।
सूर्य विनायक जानुहोस् त, हेर्नुहोस् त कस्तो चाहिँ उहाँहरूको चाहिँ
तामझाम सुन्नुहोस्, नेपालको सबैभन्दा ठुलो ठाउँ तोक्दै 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 कुन दिन केपीकै घरमा महाधिवेशन हुन पनि सक्छ, यो भन्न सकिँदैन। पोखरामा तोकेको थियो सुरुमा हामीले सुन्दाखेरि, अनि त्यसपछि यहाँ भिरकुटी मण्डप यहाँबाट लहटे जातिहरूले फेरि सूर्यविनायक पुगेका छन्। के तामझाम?
अब त्यहाँबाट हट्छ नि त।
सूर्यविनायकको एउटा सानो क्षेत्रमा हामी महाधिवेशन गर्छौँ, यति ठुलो पार्टीले मदन भण्डारीको विचार बोकेर आएको फलस्वरूप आज त्यही मदन भण्डारीको विद्या भण्डारीज्यू आफै पनि एग्नेसमा लागिरहनु भएको छ। त्यो पार्टीमा देख्नु भएको छ, के तामझाम देख्नुभयो तपाईँले? उनीहरू त कुन दिन अब त गुन्डुमै गर्न सक्छन् महाधिवेशन यिनीहरूले, यसलाई तामझाम भनिँदैन। ती पार्टीभित्रको द्वन्द्व तपाईँले देख्नु भएको छ। हरेक महिलाहरू त्यहाँबाट कति पीडित भएका छन्। एउटा बहिनी माइती घरमा बसिरहेका थिइन्, अस्ति जस्मिन ओझा हामी एरेस्टमेन्टमा पऱ्यौँ भनेर बोल्दै थिइन्, एउटा टेलिभिजनमा गएर सुनिरहेको छु। अर्को कुरा, विद्या भण्डारी यो देशको राष्ट्रपति, राष्ट्र प्रमुख, यस्तो व्यक्तित्व आज त्यो पार्टीले, त्यो उहाँकै हस्बेन्डले बनाएको मदन भण्डारीको पार्टी जुन घरमा बसेर यिनीहरू राज गर्दैछन्, त्यो पार्टीको सदस्यसम्म दिन्न भन्नलाई यिनीहरूलाई लाज लाग्दैन? ओलीको पार्टी हो यो, ओलि र महेश बस्नेतको वीरता हो यो। अनि तपाईँ तामझामले महाधिवेशन हुँदैछ भन्नुहुन्छ, मलाई त विडम्बना लाग्छ, दुःख लागेको छ। मदन भण्डारीको पार्टी देशैभरि छरियोस्, देशैभरि आओस्, उहाँको विचारलाई हामीले सधैँ ससम्मान लिएर हिँड्न पाऊँ भनेर हामी प्रेरित थियौँ। विडम्बना अहिले टुक्रा टुक्रा भएको छ।
तपाईँ बलियो पार्टी चाहिँ भएको चाहिरहनु भएको रहेछ।
यस्तो छ, पहिला हामी पार्टी गलत होइन क्या, पार्टीभित्र भएका व्यक्तिको प्रवृत्ति चाहिँ गलत हो के, पार्टीलाई गलत भनेका छैनौँ हामीले।
विद्यादेवी भण्डारीको नेतृत्व भयो भने तपाईँ जानुहुन्छ एमालेमा।
यस्तो छ, म एमालेमा जाँदिनँ भनेर 2 वर्ष अगाडि नै मैले राजीनामा दिइसकेको हो। नयाँ नेतृत्व, नयाँ सोच बोकेर आउनुभयो भने हामी लाग्न पनि सक्छौँ, तर अहिले मेरो विचार छैन। तर धेरै व्यक्तित्वहरू त्यहाँ जोडिनुहुन्छ भने मैले पूर्ण आशा गरेको छु र मलाई लाग्छ ओली प्रवृत्ति चाहिँ त्यहाँबाट हट्नुपर्छ। त्यो पार्टीमा भनेको ओली मात्रै बोझ हो, अरू होइन। त्यसैले ओलि र महेश बस्नेत हटे भने त्यो पार्टी आफैमा राम्रो बन्छ र शुद्धिकरण हुन्छ। र आगामी महाधिवेशनमा म यहीँबाट शुभकामना पनि दिन चाहन्छु। विगत मेरो पहिलाको पार्टी भएको कारणले पनि ईश्वर पोखरेलको प्यानललाई सबै सचेत नागरिकहरूले विजय गराउनुपर्छ। सुरेन्द्र पाण्डे जस्तो, योगेश भट्टराई जस्तो, गोकर्ण विष्ट जस्तो, गोकुल बास्कोटा जस्तो आफूले एउटा केही बोलेर अहिले सचिन्छौँ भन्नुभएको छ, उहाँहरूलाई एकचोटि मौका दिनुहोस्। तपाईँहरू सबैजनाले चाहिँ भन्न चाहन्छु।
नयाँ पार्टीमा चाहिँ तपाईँको समर्थन कुन पार्टीमा छ?
मेरो कुनै पनि पार्टीलाई समर्थन छैन। नयाँ विचार बोकेर आएका पार्टीहरू उदाउनु राम्रो कुरा हो। कुलमान आफैमा एउटा उज्यालो बत्ती जाने बित्तिकै कुलमानको नाम लिइन्छ। कुलमानजीले यो पार्टी खोल्नुमा राम्रो पनि छ र अलिकता त्यस्तै भन्ने हो भने एकतामा जान सक्नु भएन भन्ने पनि मेरो धार छ। फलस्वरूप मलाई लाग्छ नयाँ पार्टीहरू चाहिँ एक भएर चुनावमा उठ्छन् होला भन्ने लागेको छ र नयाँ एजेन्डा, राम्रो काम र पीडितहरूको आवाज उठाएर आउने पार्टीलाई हाम्रो समर्थन रहन्छ।
तपाईँ जस्तै रविजीलाई अहिले उहाँ नको जेलमा हुनुहुन्छ, त्यही प्रकृतिको नियम चाहिँ उसमा मुद्दामा कोहीलाई चाहिँ उ दियो, छुटकारा दियो होइन, धरोटीमा छुट्याए, उहाँलाई चाहिँ धरोटी दिँदा पनि वा म चाहिँ बाहिर बसेर गर्छु भन्दा पनि उहाँलाई चाहिँ गर्न दिएको छैन।
हजुर,
तर धेरै एकदम वरिष्ठ व्यक्तित्वहरू, कलाकार, राजनीतिज्ञ लगायतका मानिसहरू उहाँलाई भेट्न अहिले गइरहनु भएको छ। यसमा तपाईँको के छ विचार?
मेरो चाहिँ के छ भन्दा अहिले चाहिँ त्यो रविजीलाई त्यहाँ भेटेर त्यति धेरै सेलिब्रेसन गर्नुपर्ने जस्तो उचित लाग्दैन मलाई चाहिँ।
किन लाग्दैन हजुरलाई?
त्यो गर्न राम्रो कुरा होइन। अदालतलाई हामी हाम्रो देशको न्यायपालिका व्यवस्थापिका कार्यपालिका मध्ये न्यायपालिकालाई सुन्नु न, न्यायपालिकामा मुद्दा गइरहेको अवस्था छ र यो पार्टीगत इस्यु बनेको मुद्दा हो, प्रतिशोधले उहाँलाई त्यहाँ हालेको हो र धेरै व्यक्तित्वहरू रविको नाम लिएर अलिकति रासोपा भन्यो भने केही क्रेज बढ्छ कि भन्ने हिसाबमा जानुभएको देखेको छु मैले।
प्रभाव पर्छ यो मुद्दालाई?
त्यो त्यति राम्रो होइन र रविजीलाई चाहिँ धैर्य गरेर बस्नुहोस्, सत्य सत्य नै हुन्छ, केही समयपछि उहाँको मुद्दा फैसला हुन्छ र उहाँ बाहिर आउनुहुन्छ भन्ने मलाई लागेको छ। यद्यपि यो भन्दै गर्दा म रासोपा पनि होइन र न्याय पाएको पनि होइन। मैले रविको कालमा रविजीले नै मलाई मेरो मुद्दा चाहिँ यो नहेरिदिएको कारणले म फलस्वरूप आज सडकमा छु र पनि सचेत नागरिकको हिसाबले रविजीमाथि भएको प्रतिशोध यो सही छैन र आम जनताले बुझिसकेका छन्, उहाँ छिट्टै निक्लिनुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँ भेट्न जाने नजाने?
म चाहिँ जेलमा भेट्न जाने नजाने भन्दा पनि त्यसले म्याटर राख्दैन। उहाँलाई प्रतिशोध भएको विषयमा मैले बोलिरहेको छु। मलाई चाहिँ रविलाई समर्थन गर्ने व्यक्ति त्यहाँ कोही पनि भेट्न गएका छैनन्। आफ्नो क्रेज बढाउनलाई रविलाई भेट्न गयो भनेपछि मिडियाको टाइटल, त्यसको लागि गइरहेका धेरैजना हुनुहुन्छ। अब हेरौँ न को कोले कहाँ कहाँबाट सपोर्ट गर्दो रहेछ, हामी बाहिरै बसेर हेर्छौँ। र उहाँलाई म यहीँबाट पनि भन्न चाहन्छु, धैर्य गरेर बस्नु होला, गाह्रो भएको होला, तर तपाईँको पार्टी चाहिँ देशभरि छरिसकेको छ भन्छु।
सुदन गुरुङ पनि जानुभयो हिजो, एकदमै सयौँ मिडियाकर्मीले उनको कभरेज पनि गरे र उनले पनि के भन्दै थियो भने म पनि यो हाम्रो जेनजीको सरकारबाट म पीडित छु, सरकारले म चाहिँ भने जस्तो काम गर्न सकिरहेको छैन भनेर तपाईँको जस्तै प्रतिक्रिया यो सरकारले गर्न सकेन भनेर उहाँले भनिरहनु भएको छ।
यस्तो छ, उहाँले त्यो विमति जनाउन पाउनुहुन्छ र पाउनु पर्ने पनि छ। किन भन्दा मेरो देश यति धेरै अभिभावकविहीन अवस्थामा थियो, त्यति बेला म लिडरसिप लिन्छु र म यो देशलाई चाहिँ मेरो नेपाल बचाउन लाग्छु भनेर हिँड्ने एउटा सुदन गुरुङ आफैमा एउटा जिम्मेवार व्यक्ति हो जस्तो लाग्छ। यतिको युवा यति सानो उमेरमा पनि यो आँट र हिम्मत गर्नुभएको छ, त्यसको लागि चाहिँ म उहाँलाई स्यालुटै गर्छु होइन। त्यहाँ भेट्न जानुभयो हो, एउटा युवा सबैजना गइरहेछन्, बाहिर आएर एउटा कुरा गरिरहेछन्, रविजीले के भन्नु हुँदो रहेछ भनेर उहाँले जिज्ञासाको साथ आम जनताको कुरा चाहिँ लिएर जानुभएको हो। अब ठिकै छ, के भन्नुभएको छ के गर्नुभएको छ मेरो त कुराकानी केही भएको छैन सुदनजीसँग। अब सुनेको अनुसार मिडियामा चाहिँ उहाँले बाहिर अर्को आयोग बनाएर छानबिन गरियोस्, म निर्दोष छु भने निकालियोस्, होइन भने मलाई म अझै पनि अर्को मुद्दा लाएर भित्र बस्न चाहन्छु भन्नुभएको छ। रविजीले के गर्छ भनेर भन्नुभएको छ। यो सरकारको विषयमा चाहिँ म के भन्छु भने यो सरकार त खै बच्चा खेले हो कि के हो म भन्नै सक्दिनँ कि यस्तो पनि हुन्छ सरकार। खै सरकार भएको अनुभूत कहीँनिर देख्नुभएको छ तपाईँले? 78जना मार्ने हत्याराहरू आज खुलेआम सरकारलाई च्यालेन्ज दिइरहेको छ। अनि यो केपी शर्मा ओलीले बनाएको सरकार भनेर हाम्रो सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्मानित अदालतमा लिखित जवाब दिइसक्नु भएको छ। भन्छन् यिनीहरूको झुटको खेती पर्दाफास हुँदै गइरहेको छ। यिनीहरूको निकटताको कारणले यो सरकारले केही गर्न नसकेको हो। यो सरकार त धिक्कार छ भन्छु म अहिले यति बेलाको अवस्थामा। चिल्लो गाडी चढ्न यी रगतमा टेकेर गएका सरकारहरू, यी भाइ बहिनीको रगतमा बसेका कुर्सीमा बसेका मान्छेहरूलाई म त भन्छु यो रगतले सराप छ। तपाईँहरूले ढिलो छिटो सके चाँडै नै नभए पनि यो हप्ता दुई हप्ताभित्र चाहिँ तपाईँहरूले यो अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर ती आमाहरूको आँसु पुछिदिनु होला भन्न चाहन्छु।
अनि रवि र कुलमान चाहिँ किन मिलेनन् त? मिल्नुपर्ने थियो।
यस्तो थियो, मिल्नुपर्ने थियो। यहाँनिर चाहिँ अलिकति पदीय लोभ भयो कि भन्ने यस्तो मैले फिलिङ गरेको छु। हुन त उहाँहरूको कुरा के छ थाहा छैन, नेतृत्वको विषयमा नै हुनुपर्छ होइन।
कसले नेतृत्व गर्नुपर्ने विषयमा
अब सबैलाई एउटा कुरा नि, म बसिरहेको घरमा कसैले गलत त्यारा निकाल्छ भने म पनि सही त मान्दिनँ नि त होइन। म आफूले बनाएको घर म भत्काउन दिँदिनँ, पहिलो कुरा होइन। अर्को कुरा भनेको एकजनाले चाहिँ कम्प्रोमाइज गर्नै पर्ने थियो। यदि देशै बनाउन दुवैजना लाग्नु भएको भए कतै न कतै कम्प्रोमाइज गरेर एकता भइदिएको भए हुन्थ्यो भन्ने लागेको थियो। र फलस्वरूप म भन्छु यो पार्टी एकता हुन्छ केही समयपछि होला सायद, जस्तो नेपाल कम्युनिस्ट पार्टीले एउटा युनिटी गरेर देखेको छ।
सभापति को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, सभापति चाहिँ मलाई लागेको र हाम्रो नेपालमा नेपाल कम्युनिस्ट पार्टीमा पनि एकचोटि प्र्याक्टिस भइसकेको थियो, प्रचण्ड र केपी ओलीलाई विन विन बनाएर अध्यक्ष बनाएर लगेको जस्तो गरेर केपी र रवि चाहिँ विन विन बनेर जानुहुन्छ कि के अरे कुलमान घिसिङ र हाम्रो रविजी चाहिँ विन विन अध्यक्ष बनेर जानुहुन्छ र यो पार्टीलाई चाहिँ एक बनाएर अब आउने चुनावमा चाहिँ तीन ठुला दलालहरूलाई, भ्रष्टहरूलाई चाहिँ पन्छ्याउने हिसाबमा लाग्नुहुन्छ भन्ने आशा गरेको छु।
दुईटा पाइलट रवि हर्कजीको के छ हजुरको?
यस्तो छ, हर्कजी पनि चाहिने व्यक्ति हो, तर उहाँसँग
उहाँ अहिले पूर्वमा अहिले चाहिँ एमाले टक्कर दिने पत्ता साफ गर्ने काम त उहाँले गरेको भनेर धेरै जनताले भनिरहनु भएको छ, अनि तपाईँले पनि त्यही चाहिरहनु भएको जस्तो देखिन्छ
यस्तो छ, चाहिरहेको होइन, गलत प्रवृत्तिलाई हामी सबैजना मिलेर फाल्नुपर्छ र विमति जनाउनुपर्छ भन्ने हो। हर्कजी पनि एउटा पूर्वबाट उदाउनु भएको एउटा व्यक्तित्व, सामाजिक रूपमा एउटा हुन्छ नि श्रम गरेर आउनुभएको मान्छे हो, यस्ता व्यक्तित्व पनि चाहिन्छ। तर उहाँलाई म आह्वान गर्न चाहन्छु, तपाईँ जस्तो व्यक्तिले देश बनाउन खोज्नु भएको हो, तपाईँलाई हामी सम्मान गर्छौँ। तपाईँ हामी सबैजना नयाँ उदाएका पार्टीहरू एकजुट मिलेर यी भ्रष्ट दलालहरूलाई चाहिँ अब भित्र हाल्नुपर्छ र यो देशलाई नयाँ परिवर्तनको, आमूल परिवर्तनको स्वरूपमा लानुपर्छ। त्यसको लागि पनि तपाईँ हामी एकजुट भएर अगाडि बढ्न चाहिँ अनुरोध गर्छु हर्कजीलाई।
हर्कजीलाई।
हर्क, गोपी हमाल होइन, यस्ता व्यक्तित्वहरू चाहिँ चाहिन्छन्। बालेनजी, तपाईँ हामी सब एकजुट हुनुपर्छ। अब हामी पदीय दोष, हजुर
एउटै पार्टी चाहिँ किन हुन सकेन? विचारको विभेदले वा विचारको मतभेदले?
विचारले होइन, पदीय लोभले नै हो। यो चाहिँ पदको बाघ भण्डा भनौँ न, त्यो मिलेन, त्यो कारणले हुनुपर्छ।
ल अब अन्तिममा छौँ होइन, अब यो चुनावको माहौल पनि छ, तपाईँ आफै पनि उठ्ने भन्ने चाहिँ भनिसक्नु भएको छ। अबको देशको अवस्था कस्तो होला चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ?
अब मैले चाहिँ के भन्छु भने लोकतान्त्रिक अभ्यासमा र हाम्रो संविधानले दिएको चाहिँ एउटा काम चलाउ सरकारले 6 महिना अगाडि नै चुनाव गरिसक्नुपर्छ भन्ने त छ, तर मलाई लाग्छ यस्तो नेकपा एमालेको कारणले चुनाव होला जस्तो लाग्दैन। किन लाग्दैन भन्दा जहाँ जाऊ बहिष्कार, जहाँ जाऊ मोडभेट, जहाँ अभिव्यक्ति त्यस्तै दिने, अनि यो क्रान्तिबाट जन्माएको यो भ्रष्टहरूलाई फाल्नलाई आएका यी भाइ बहिनीहरूको रगतमा बनेका सरकारले गरेका प्रवृत्ति र नेकपा एमालेको बोली मोडभेटको कारणले चाहिँ मलाई लाग्छ चुनाव हुँदैन जस्तो लागिरहेछ। यद्यपि यो भन्दै गर्दाखेरि उहाँहरूलाई नेकपा एमालेभित्र पनि धेरै व्यक्तित्वहरू राम्रो हुनुहुन्छ, उहाँहरूले यो चुनावी माहौल बनाउनु होला भनेर अनुरोध गर्न चाहन्छु। र हामी नयाँ उदाएका व्यक्तित्वहरू र जेएनजी भाइ बहिनीहरूलाई तपाईँहरू एकरूपता हुनुहोस्। तपाईँहरूका जुन मुद्दा थिए यिनीहरूले चाहिँ हाइज्याक गरे यो सरकारले। यो सरकारमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका व्यक्तित्वहरू गएर आज तपाईँहरूका सपना चकनाचुर बनाएका छन्। यो चकनाचुर बनाउन दिन हुँदैन। तपाईँ हामी फेरि एकचोटि एकजुट भएर यी दलाल भ्रष्ट अभियुक्तहरूलाई चाहिँ भित्र हाल्नुपर्छ। यी दलालीहरूलाई हामीले घिसारेर ल्याउन सक्ने हैसियत बनाउनुपर्छ र यो सरकारलाई पनि हेक्का होस्। यत्रो ठुलो दुई तिहाईको बहुमतले बनेको सरकार त एउटा जनक्रान्तिले सडकमा ल्यायो भने तपाईँहरू त यही जनताले दुई चारजना मन्त्री बनाएका हुन्। कुनै दिन तपाईँहरूलाई पनि यही सडकमा घिसार्लान्। यी भाइ बहिनीको मर्म र भावनालाई तपाईँहरूले नखेलिकन न्याय दिनुहोला भन्ने मैले पूर्ण आशा गरेको छु। र अब आउने चुनावलाई चाहिँ सबैजना मिलेर एउटा माहौल बनाउनुपर्छ भन्ने लाग्छ। र न्यायमूर्तिज्यूहरूलाई पनि यो भन्दै गर्दा मेरो 24 गते मुद्दा छ, न्यायमूर्तिज्यूहरूलाई पनि प्रभाव र दबाव कुनै पनि कारणमा नपरिकन निष्पक्ष न्यायमा जसरी कृष्णबहादुर महरा र सन्दीप लामिछाने, पल शाहलाई जसरी एउटा अनुसन्धानको दायरामा ल्याइएको थियो, मेरा अपराधीलाई पनि त्यो कानुनी दायरामा ल्याएर एउटा छोरीको आँसु पुछिदिनु होला र न्यायको आम आधा आकाश ढाक्ने नारीहरूले न्यायको अनुभूत गर्न पाऊँ भन्न चाहन्छु।
प्रधानमन्त्री तपाईँ अब कसलाई चाहिँ भएको हेर्न चाहनुहुन्छ?
म प्रधानमन्त्री कसलाई के भन्दिनँ, समयले जनताले हेर्ने हो, मैले हेर्ने होइन। सच्चा व्यक्ति ल्याउनुपर्छ, राम्रो व्यक्ति चुन्नुपर्छ। अब यो देशमा केही गर्छु र परिवर्तनको सम्भाग बोक्नेहरू आउनुहुन्छ, उहाँहरूको एजेन्डा के छ चुनावी माहौलले र जनताको मतले चुन्ने छ प्रधानमन्त्री, मैले चुन्ने होइन।
हस्, धन्यवाद समयको लागि।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।